यस सभाका सभा अध्यक्षज्यू र यस सभामा पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूमा मेरो एकमुष्ट नमन छ, स्वीकार्नुहोस्। सांस्कृतिक संरक्षण तथा सामाजिक विकास केन्द्रले जुन कदम चालिरहेको छ, आजको परिस्थितिमा हाम्रो नेपालमा धर्ममा भएको ग्लानि, त्यसपछि जात जातिको अस्तित्व, यो दुईटा बहुत महत्त्वपूर्ण कुरा छ, जसको उठानको लागि यस संस्थाका अध्यक्षज्यूले बोकेर हिँड्नुभएको छ। यो अत्यन्त सराहनीय छ। वास्तवमा हामीले निहालेर हेऱ्यौँ भने हाम्रो यो दुइटै कुरा झन्डै झन्डै किनारातिर लाग्ने परिस्थिति बनिसकेको छ। किन त भन्दा यसमा सायदै ज्ञानको प्रचार कम भएको हुनसक्छ जस्तो हामीले महसुस गरेका छौँ र त्यसको फाइदा उठाएर अरू धर्म अथवा अरू धर्म सम्प्रदायहरूले पनि फाइदा उठाएको छ। यस परिस्थितिमा जातीय सङ्ग्रहालय जसले जातिको सम्बोधन गर्छ, जातिको अस्तित्वलाई बोकेर अगाडि बढाउँछ, त्यसको लागि सङ्ग्रहालय स्थापना गर्नु यसको उद्देश्य रहेको र साथै 10 कर्म 16 संस्कार सम्बन्धित कुनै पनि कर्म गर्नको लागि जन्मदेखि अन्त्येष्टिसम्मको लागि गर्नको लागि पनि एउटा प्रोग्राम स्थापना गर्न खोज्नु भएको छ र अन्त्येष्टिको लागि विशेष गरी ब्रह्मनालको पनि स्थापना गर्न खोज्नु भएको छ। यो सब कुरालाई लगभग सबैको समर्थन रहेको देखियो र मभन्दा अगाडि बोलेर गइसक्नु भएको छ, जसले केही अपुग अथवा कमी कमजोरीको बारेमा पनि औँल्याइसक्नु भएको छ। त्यसलाई यस मन्थलीका